तपाई विश्वको जुनसुकै कुनाबाट चुरो कुरो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकमा कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा हामी अलिकति फरक सन्दर्भमा केन्द्रित भएर संवाद गर्नेछौँ। अहिले नेपाली राजनीतिमा नैतिकताको खडेरी छ र नैतिकताको कुरा आउँदा नेपालमा जम्माजम्मी केही नेताहरूको नाम अगाडि आउने गर्छ। पछिल्लो 46को परिवर्तनपछि सबैभन्दा बढी नाम आउने मनमोहन अधिकारी र कृष्णप्रसाद भट्टराईको नाम नैतिकतासँग जोडिएर आउने गर्छ। 46पछि बनेका प्रधानमन्त्रीहरूमा औँलाले गन्न सक्ने व्यक्तित्व हुनुहुन्छ जसको नैतिकता, इमान, जमानमा कसैले प्रश्न उठाउन सक्दैन। एकजना कृष्णप्रसाद भट्टराई, अर्को मनमोहन अधिकारी। त्यसमा पनि मनमोहन अधिकारी नेपालमा कम्युनिस्ट पार्टीको पहिलो प्रधानमन्त्रीका रूपमा दर्ज हुनुभयो र उहाँले 9 महिने शासनकालमा गरेका कुराको ब्याज आजसम्म पनि एमाले खाइराखेको छ र नेपालमा चर्चा हुन्छ भने कुनै प्रधानमन्त्रीको मनमोहन अधिकारीको हुन्छ। उहाँको त्यो शालीनता, उहाँको त्यो सादगीपन सम्पूर्ण कुरा चाहिँ जोडेर आउँछ र संवादका क्रममा धेरै मान्छेहरूले यी कुराहरू ल्याउनुहुन्छ। आज हामी त्यस्ता व्यक्तिसँग कुराकानी गर्दैछौँ जुन एउटा तस्बिर सामाजिक सञ्जालमा अत्यधिक भाइरल छ, मनमोहन अधिकारी रिक्सामा बसेको र त्यो रिक्सा अगाडि बढ्दै गरेको। त्यो रिक्सामा मनमोहन अधिकारीसँगै बसेका व्यक्तित्व हुनुहुन्छ एकजना, जो मनमोहन अधिकारी मार्क्सवादीको नेता हुँदाखेरि त्यो मार्क्सवादीको विद्यार्थी सङ्गठनको उहाँ केन्द्रीय अध्यक्ष हुनुहुन्थ्यो पुरुषोत्तम नेउपाने। र त्यसपछि मार्क्सवादी र नेकपा माले मिलेर बनेको नेकपा एमालेमा अहिलेका नेकपा एमालेका महासचिव शङ्कर पोखरेल अनेरा सोभिउको अध्यक्ष हुँदा पुरुषोत्तम नेउपाने चाहिँ त्यो एकीकृत अनेरा सोभिउको चाहिँ उपाध्यक्ष हुनुहुन्थ्यो। अहिले उहाँ नेकपा एमालेको केन्द्रीय पार्टी स्कुल विभागको सदस्य हुनुहुन्छ र किसान महासङ्घको विदेश विभागको प्रमुख हुनुहुन्छ। उहाँसँग समसामयिक विषयमा केन्द्रित भएर हामी संवाद गर्नेछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा उनै पुरुषोत्तम नेउपानेलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद सर।
अहिले राजनीतिमा इमान, जमान र नैतिकता भन्ने अत्यन्तै खडेरी परेको हामी देख्न सक्छौँ। कसैसँग इमान पनि छैन, जमान पनि छैन, नैतिकता पनि छैन, भ्रष्टाचार छ, नातावाद छ, कृपावाद छ। यी सबै कुराबाट अलिक पर हुनुहुन्थ्यो, धेरै पर हुनुहुन्थ्यो मनमोहन अधिकारी। उहाँका छोराहरू आज राजनीतिमा हुनुहुन्छ हुनुहुन्न, कहाँ हुनुहुन्छ यहाँसँगै सोधौँला, त्यति चर्चा पनि हुँदैन, एमालेमा उहाँहरूको बोलवाला पनि देखिँदैन, राजनीतिमा कहीँ देखिँदैन, त्यो गरौँला। आज राजनीतिमा मैले भनेको इमान, जमान र नैतिकताको खडेरी भइरहेको यो अवस्थामा सादगी नेता मनमोहन अधिकारीलाई यहाँ कसरी सम्झिनुहुन्छ? मैले यहाँबाट सुरुवात गरेँ।
मनमोहन अधिकारी नेपालको कम्युनिस्ट आन्दोलनको एउटा शिखर व्यक्तित्व हुनुहुन्थ्यो र उहाँ नेपालको कम्युनिस्ट आन्दोलनमा मात्र नभएर भारतीय कम्युनिस्ट आन्दोलन र भारतीय कम्युनिस्ट आन्दोलन मात्र होइन, भारतीय स्वतन्त्रता सङ्ग्रामको एउटा सेनानी हुनुहुन्थ्यो। भारत छोडो आन्दोलन जुन महात्मा गान्धीले सञ्चालन गर्नुभएको थियो, त्यो आन्दोलनको सिलसिलामा उहाँले त्यो आन्दोलनमा भाग लिएर भारतीय जेलमा पनि उहाँले केही वर्ष बिताउनु भएको थियो र त्यसको साथसाथै उहाँ नेपालको कम्युनिस्ट आन्दोलन मात्र होइन, नेपालको प्रजातान्त्रिक आन्दोलन, नेपालको लोकतान्त्रिक आन्दोलनमा पनि उहाँ निरन्तर रूपमा खटेको खटै गरिराख्नुभयो। चाहे राणा शासनको कुरा होस्, राणाहरूकै मतलब जेलमा उहाँ रहनुभयो। विराटनगरको मजदुर आन्दोलनमा उहाँको सबैभन्दा महत्त्वपूर्ण भूमिका रह्यो। उहाँ बनारस विश्वविद्यालयमा अध्ययन गरेर बीएससी पास गरेर आइसकेपछि विराटनगरको एउटा केमिस्ट फ्याक्ट्रीमा, केमिकल कारखानामा उहाँ कार्यरत हुनुहुन्थ्यो। त्यसै सिलसिलामा विराटनगरमा मजदुरहरूले जब आफ्ना विविध किसिमका मागहरू राखेर आन्दोलन सुरु गर्नुभयो, त्यही आन्दोलनकै क्रममा उहाँ गिरफ्तार हुनुभयो र विश्वेश्वर प्रसाद कोइराला, बीपी कोइराला, गिरिजाप्रसाद कोइराला सहित उहाँलाई विराटनगरबाट हिँडाएर अनि धनकुटा ल्याएर, धनकुटाबाट पनि हिँडाएर लिएर आएर काठमाडौँमा बन्दी बनाइएको थियो। र त्यसै मतलब बेलामा पुष्पलालहरू सक्रिय हुनुहुन्थ्यो राजनीतिमा र विशेष गरेर शहीद गङ्गालालका माहिला भाइ पुष्पलाललाई गङ्गालालले उहाँलाई गोली हानेर राणाहरूले हत्या गर्नुभन्दा अगाडि यो हामीले सुरु गरेको यो प्रजातन्त्रको दियो यसलाई निम्न नदिए है माइला भनेर जसरी उहाँले भन्नुभएको थियो शहीद गङ्गालालले, त्यही कुरालाई उहाँले निरन्तरता दिएर अगाडि बढ्नुभयो पुष्पलालले। र प्रजा परिषदपछि नेपाल प्रजातन्त्र सङ्घमा र नेपाल प्रजातन्त्र सङ्घपछि नेपाली राष्ट्रिय काङ्ग्रेसको कार्यालय सचिव र सचिव हुँदै उहाँले नेपालको प्रजातान्त्रिक आन्दोलनलाई अगाडि बढाउने काम पुष्पलालले गर्नुभयो। र त्यसको साथसाथै नेपाली राष्ट्रिय काङ्ग्रेसमा जब विभाजन केन्द्र आयो, दिल्ली रमण रेग्मी र विश्वेश्वर प्रसाद कोइरालाको बिचमा एउटा झगडा भयो। त्यसको साथसाथै नेपाली राष्ट्रिय काङ्ग्रेस बीपी समूह र दिल्ली रमण समूहको रूपमा विभाजन भइसकेपछि र विशेष गरेर विश्वेश्वर प्रसाद कोइरालाले नेतृत्व गरेको समूह राणाहरू, सी क्लासका राणाहरूले स्थापना गरेको नेपाल प्रजातन्त्र काङ्ग्रेसमा उहाँहरू त्यतापट्टि त्यसलाई पनि मिलाउनेतिर जानुभयो। त्यसै सिलसिलामा जब झगडा एकदम चर्किएर गयो र राणा विरोधी आन्दोलन शिथिल बन्न थाल्यो, त्यस्तो स्थितिमा राणा विरोधी आन्दोलन र सामानपातको अन्त्य र राष्ट्रिय सार्वभौमिकताको रक्षा, किसान मजदुरहरूको आम जनताको मुक्तिको खातिर पुष्पलालले नेपाल कम्युनिस्ट पार्टीको स्थापना गर्नुभयो 2006 साल वैशाख 10 गते कलकत्तामा। त्यो अवस्थामा उहाँ भर्खरै मनमोहन अधिकारी भर्खरै काठमाडौँको जेलबाट छुटेर विराटनगर पुग्नुभएको थियो र त्यसपछि उहाँ पुष्पलालको सम्पर्कमा जानुभयो र नेपाल कम्युनिस्ट पार्टीको सङ्गठन कमिटी को उहाँ पोलिट ब्युरो, त्यति बेला पोलिट ब्युरो महासचिव पछि महामन्त्री भन्ने हुन्थ्यो, महामन्त्री पछिको पोलिट ब्युरोको सदस्यको रूपमा रहेर उहाँले विराटनगरकै जिम्मेवारी लिएर उहाँ फेरि पुनः पार्टीको विस्तारमा, नेपाल कम्युनिस्ट पार्टीको विस्तारमा, त्यसको साथसाथै मजदुर आन्दोलनलाई अगाडि बढाउने दिशामा विराटनगरमा जानुभएको थियो। र त्यसपछि यता आएर 7 सालको आन्दोलनपछि लगत्तै उहाँ 8 सालमा नेकपाको महामन्त्री बन्नुभयो, महासचिव बन्नुभयो। त्यसपछि पहिलो महाधिवेशन 2010 सालमा भएको पहिलो महाधिवेशन, नेकपाको पहिलो महाधिवेशनबाट उहाँ महासचिव पुनर्निर्वाचित हुनुभयो र त्यसको साथसाथै कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लागेको बेलामा पनि उहाँ सङ्घर्ष गरेर अगाडि बढ्नुभयो। उहाँको साथसाथै पुष्पलाल, तुलसीलाल उहाँहरू केन्द्रीय सङ्घर्षमा जानुभयो र पार्टी प्रतिबन्धित अवस्थामा रहेको कारणले गर्दा किसान सङ्घलाई, अखिल नेपाल किसान सङ्घको मार्फतबाट नेपाल कम्युनिस्ट पार्टीले आन्दोलनलाई अगाडि बढाउने काम गर्यो। र त्यही सिलसिलामा बिचमा उहाँ अलिकति बिरामी पर्नुभएको हुनाले चीन जानुभयो र चीनमा स्वास्थ्य उपचार गरेर आएर विराटनगरमा केही आराम गरिराख्नु भएको थियो। त्यही बेलामा नै के भयो त भन्नुहुन्छ भनेदेखि पुस 1 गतेको घटना घट्यो। राजा महेन्द्रबाट त्यति बेलाको संसद विघटन गर्ने काम भयो। सरकारका मन्त्रीहरू विश्वेश्वर प्रसाद कोइराला सहितका सबै मन्त्रीहरूलाई गिरफ्तार गर्ने काम भयो र मनमोहन अधिकारीलाई पनि विराटनगर निवासबाट गिरफ्तार गरेर काठमाडौँ जेलमा राख्ने काम गरिएको थियो। त्यस यता निरन्तर लगातार उहाँ 25 सालसम्म उहाँ जेलमा रहनुभयो। 25 सालमा जेलबाट छुटिसकेपछि पनि उहाँ निरन्तर पञ्चायत विरुद्धमा लागिराख्नुभयो र त्यसको साथसाथै 36 सालको आन्दोलनमा, विशेष गरेर 36 सालको आन्दोलनमा उहाँ देशव्यापी भ्रमण गर्नुभयो र बहुदलको प्रचारमा लाग्नुभयो र त्यसै सिलसिलामा उहाँ पार्टी एकदम विखण्डित अवस्थामा रहेको र पुष्पलालका प्रयत्नका बावजुद पनि सबै पुराना नेताहरू एक ठाउँमा आउन नसकिरहेको स्थितिमा उहाँ त्यति बेला पुष्पलाल 2035 साल श्रावण 7 गते बित्नुभएको थियो र त्यस यता पनि उहाँले नेपालको कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने प्रयत्नमा लाग्नुभयो र नेकपाको एउटा समूह उहाँले एकता सम्मेलन गरेर छितरिएर रहेका, बाहिर रहेका, पुष्पलाल पछि पनि बाहिर रहेका विभिन्न किसिमका कम्युनिस्ट पार्टीका विभिन्न नेताहरूलाई भेला गरेर पाटनमा उहाँले एकता सम्मेलन गर्नुभयो र नेकपाको एउटा केन्द्रीय समूह उहाँले गठन गर्नुभयो। त्यसको महामन्त्री अध्यक्ष हुनुभयो र महामन्त्री हिक्मत सिंह भण्डारीलाई बनाएर उहाँ जानुभयो र त्यस यता पनि निरन्तर केन्द्रीय उहाँका सङ्घर्षमा रहनुभयो र उहाँ कहिल्यै पनि कुनै पनि आय आर्जनका काममा लाग्नु भएन। निरन्तर जनताको केन्द्रीय सवालहरू, जनताका मागहरू र प्रजातन्त्रको स्थापनाको लागि उहाँ निरन्तर सङ्घर्षरत रहनुभयो। र त्यस यता आएर 2043 साल चैत्र महिनामा नेकपा जुन पुष्पलाल को नेतृत्वमा रहेको नेकपा र उहाँले गठन गर्नुभएको 36 सालमा गठन गर्नुभएको एकता सम्मेलनबाट गठन भएको मनमोहन समूह भनिन्थ्यो। त्यसका बिचमा बनारसको सारनाथमा नेकपाको छैठौँ सम्मेलन गरेर अनि एउटा नेकपा मार्क्सवादी भन्ने नामाकरण गरेर त्यो पहिचानको साथमा कम्युनिस्ट आन्दोलन अगाडि बढ्यो।
हो, त्यहाँसम्म मनमोहन अधिकारी आउनुभयो, त्यसपछि हामी चर्चा गरौँला। तर मनमोहन अधिकारी र पुष्पलाल नाताले पनि साडु साडु, उहाँहरूले दिदीबहिनी बिहे गर्नुभएको थियो। हुन त पार्टी राजनीतिमा नाता साइनोको कुरा हुँदैन, त्यहाँ वर्गको कुरा होला, सिद्धान्तको कुरा होला। उहाँहरूको बिचमा कहिले पनि मेल भएन। मनमोहनले पुष्पलाललाई नेतै मान्नु भएन, मनमोहन जहिले पनि पुष्पलाल भन्दा फरक हुन खोज्नुभयो। उहाँहरूको बिचमा एक प्रकारको व्यक्तिगत इगो थियो, टसल थियो भन्ने कुरा सुन्छौँ। अनि पुष्पलाल बितिसकेपछि एक ठाउँमा ल्याएर नेकपा मार्क्सवादी बनाउनु भयो उहाँले, यो किन गर्नुभएको थियो?
यसमा के छ भन्नुहुन्छ भने जो तपाईँले जसरी जिज्ञासा राख्नुभयो त्यस्तो किसिमको स्थिति होइन।
तर उहाँहरूको मेलमिलाप कहिले पनि देखिएन के।
मेलमिलाप भन्ने कुरामा के छ त भने कम्युनिस्ट आन्दोलनमा जस्तो मनमोहन अधिकारीसँगै कुराकानी गर्दाखेरि पनि विशेष गरेर पुष्पलाल अत्यन्तै क्रान्तिकारी हुनुहुन्थ्यो। उहाँ क्रान्तिकारी व्यवहारमा पनि क्रान्तिकारी हुनुहुन्थ्यो र दार्शनिक हिसाबबाट, सैद्धान्तिक हिसाबबाट, राजनीतिक हिसाबबाट र कार्यनीतिक हिसाबबाट पनि उहाँ के हुनुहुन्थ्यो भन्दा अत्यन्तै क्रान्तिकारी हो उहाँ। र उहाँ के देखिन्छ त भन्नुहुन्छ भन्दा उहाँ खास गरेर 97को घटना सहित मतलब काण्डपछि गङ्गालाललाई राणाहरूले गोली हानेर हत्या गरिसकेपछि त्यस यता उहाँ निरन्तर कुनै पनि दिन कुनै पनि समयमा उहाँ निष्क्रिय भएर बस्नु भएन। उहाँ कमिटीहरू पार्टीका प्रजा परिषदमै हुँदाखेरि पनि प्रजा परिषदको विस्तारमा उहाँ लाग्नुभयो। प्रजा परिषद पछि उहाँ नेपाल प्रजातन्त्र सङ्घ भनेर गठन गरेर त्यता लाग्नुभयो। त्यसपछि पनि खास गरेर अखिल भारतीय नेपाली राष्ट्रिय काङ्ग्रेस भनेर बनाइयो सुरुमा र पछि त्यसको सम्मेलनमा अधिवेशनमा गणेशमान सिंहले अब यो अखिल भारतीय भन्ने कुरा हुँदैन यो भनिसकेपछि नेपाली राष्ट्रिय काङ्ग्रेस जुन बन्यो त्यो नेपाली राष्ट्रिय काङ्ग्रेसमा पनि अत्यन्तै उहाँ सक्रिय भएर लाग्नुभयो। कहाँ भनेदेखि उहाँ कार्यालय सचिव नै हुनुभयो सुरुमा, त्यसपछि गएर उहाँ त्यसको सचिवै बनेर काम गर्नुभयो र त्यसले काम गर्न नसक्ने देखिसकेपछि उहाँ साथसाथमा सङ्गठन निर्माणको साथसाथमा अत्यन्तै विशद अध्ययनमा उहाँको लागेको देखिन्छ। पुष्पलालले नेपालको ऐतिहासिक मतलब परिप्रेक्ष्य के हो त, नेपालको डिक्टेटिङ रुल के हो, नेपालको अधिशासित नियम के हो त, यो नेपाल राष्ट्र कसरी निर्माण भयो र यो नेपाल देशको यो नेपाल राष्ट्रको अधिशासित नियम के हो त, त्यो कुरा पत्ता लगाउनुको साथसाथै विश्व कम्युनिस्ट आन्दोलन, मार्क्सवादको विशद अध्ययन, लेनिनवादको अध्ययन, माओका विचारहरूको अध्ययन, त्यसको साथसाथै के छ त भन्दा नेपालको मात्र होइन विश्व समाजको विकासक्रम कसरी मतलब भयो, मानव विकास कसरी भयो, यी सारा विषयमा अत्यन्तै सूक्ष्म रूपमा र गहन रूपमा उहाँ अध्ययन गर्नुहुन्थ्यो। दुईटा पक्ष, एउटा सङ्गठन निर्माणको पक्ष, अर्को अध्ययनको पक्ष, र त्यो यथार्थ ऐतिहासिक भौतिकवादी आधारमा जो समाजको संसारको जो विकास भएको छ, मानव विकास भएको छ, यो सारा चराचर जगतको जो विकास भएको छ, त्यसको आधारमा उहाँ अगाडि बढ्ने भएको हुनाले उहाँलाई सानातिना कुराहरूले कहिल्यै पनि छोएन। उहाँले उहाँका दस्तावेजहरूमा, उहाँको जीवनीमा पनि कहिल्यै पनि तपाईँको विवादका कुराहरू, व्यक्तिगत विवादका कुराहरू कहिल्यै पनि उहाँले लेख्नु भएन। र मनमोहन अधिकारीको जहाँसम्म सन्दर्भ छ, मनमोहन अधिकारी कस्तो हो भन्दा उहाँ मास लिडर हो र उहाँ मास लिडर हो। त्यसको साथसाथै त्यति बेला पनि के थियो त भन्दा वर्गीय हिसाबबाट र भेगीय हिसाबबाट र खास गरेर गणतन्त्रवादी जनवादी मतलब जनवादी नयाँ जनवादी क्रान्ति गर्ने ध्येयले अगाडि बढेको त्यो अनुसारको कार्यक्रम, त्यो अनुसारको सङ्गठन निर्माणमा अघि बढेको पुष्पलाल र मास लिडरका रूपमा रहेका मनमोहन अधिकारीको अलिकति स्वभावगत हिसाबबाट र सङ्गठनमा काम गर्ने तरिकाको हिसाबबाट पनि अलिकति भिन्नता थियो। र त्यति बेला सबैभन्दा प्रगतिवादी जुन शक्ति हुन्छ, पुनरुत्थानवादी शक्ति हुन्छ र उहाँ भयङ्कर राष्ट्रवादी हुनुहुन्थ्यो। पुष्पलाल भयङ्करै राष्ट्रवादी, भयङ्कर।
तर उहाँमाथि धेरै आरोप लाग्छ क्या, भारतमा बसेर उहाँले चाहिँ CIA र पश्चिमा अथवा रको एजेन्टको काम गर्नुभयो भनेर अहिले पनि आरोप लाउँछन् क्या। हेर्नुहोस् त, त्यहाँसम्मको आरोप पनि सुन्न परेको छ यहाँ।
यो त के हो त भन्नुहुन्छ भनेदेखि यो दुर्भाग्य पनि भन्नुपर्छ। यो के छ त भन्दाखेरि जो सच्चा राष्ट्रवादी हुन्छ, जो नेपालको जुन केन्द्र के छ त भन्दाखेरि भू राजनीतिलाई केन्द्र जसले बुझेको छ, नेपाल माथि
त्यो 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 कहाँबाट आउँछ भने जस्तो त्यो यो प्रसङ्गमा यहाँले जोड दिइहाल्छु। जसरी बङ्गलादेश पाकिस्तानबाट छुटियो त्यो बेलामा विज्ञप्ति मार्फत समर्थन गर्नेमा चाहिँ बीपी कोइराला र पुष्पलाल अग्रपङ्क्तिमा हुनुहुन्थ्यो, उहाँहरूले विज्ञप्ति निकालेरै समर्थन गर्नुभएको थियो। त्यो आरोप खेपिरहनु भएको छ आजको दिनसम्म पनि। त्यो किन त्यो समर्थन गर्न किन हतार उहाँहरूलाई?
यहाँले गहिरो केन्द्री अध्ययन पनि गर्नुभएको रहेछ, त्यसको लागि धन्यवाद छ यहाँलाई। त्यो प्रसङ्ग के हो त भन्दा बङ्गलादेश बन्ने सवालको प्रसङ्ग थियो। अब त्यो प्रसङ्गमा जाँदाखेरि के छ त भन्दा जसरी जसलाई भारतवर्ष भनिन्छ, भारतवर्षमा धेरै राज्य केन्द्रहरू थिए, त्यति बेला धेरै देशहरू थिए र खास गरेर जब ब्रिटिसहरू आए, अरू आउन त पोर्तुगिजहरू आए, अरू पनि आए हैन, फ्रेन्चहरू पनि आए र अन्तिममा के छ त भन्दा जब ब्रिटिसहरूले त्यहाँ अड्डा जमाए भारतमा र बिस्तारै बिस्तारै त्यहाँका राजाहरूलाई महाराजाहरूलाई आपसमा लडाएर जब भारतवर्ष भनेर भनिन्थ्यो जसलाई, त्यसलाई आफ्नो नियन्त्रणमा लिने किनकि जब काम गरे, त्यसपछि उनीहरू कता लागे त भन्नुहुन्छ भन्दा नेपाल राष्ट्र निर्माण, नेपाल खास नेपाल देशको निर्माणको अभियान धेरैवटा राजाहरू त्यति बेलाका सानातिना राजाहरूबाट प्रयत्न भएको थियो। तर अन्तिममा आएर विघटित अवस्थामा रहेको नेपालको एकीकरण गर्ने, एकीकृत नेपाल निर्माण गर्ने अभियान पृथ्वीनारायण शाहले अगाडि बढाउनु भयो। र त्यसै दौरानमा पुष्पलाल के भन्नुहुन्छ त भन्दा जब म रौतहटमा मलाई लुतोले एकदमै ग्रस्त थिएँ अनि सुकुल बिछाएर म घाम तापिराखेको थिएँ र त्यति बेला गोर्खापत्र करिब 1-1.5 महिनाको गोर्खापत्रसँगै 4-5वटा प्रति गोर्खापत्र मैले प्राप्त गरेँ र त्यहाँ मैले सुनेँ कि अब नेपालको जय नेपालको कुरा मैले सुनेँ र एकजना गोर्खाबाट आउनेले जय गोर्खा भन्दाखेरि मैले के भन्दाखेरि एउटा लेख लेखेँ, जय गोर्खा होइन, म नेवारबाट नेपाली भएको, नेपालीबाट मार्क्सवादी भएको र यो सारा के छ भन्दा नेपाललाई के भन्दा मिलाएर एउटा के भन्दा यो सारा नेपाल विभिन्न टुक्रामा विभक्त भएको भन्दाखेरि यो देशलाई मिलाएर अगाडि लाने काम जो किसिमको भएको थियो त्यसैको आधारमा मैले के भन्दाखेरि जय नेपाल भनेर के भन्दाखेरि सुरु गरेँ। तर यो के छ भने जय गोर्खा भनियो। अब यो जय गोर्खा होइन, जय लमजुङ होइन, जय ललितपुर होइन, जय मोरङ होइन, जय नेपाल हो भनेर के उहाँले के भन्दाखेरि त्यसरी के भन्दाखेरि भन्नुहुन्थ्यो। र विशेष गरेर राष्ट्र निर्माणका सम्बन्ध, तर राष्ट्र निर्माणको सन्दर्भमा जब के भयो त भन्नुहुन्छ भन्दा भारतलाई सङ्घीय राज्य बनाउने भन्ने कुरा थियो।
यो त त्यो प्रसङ्ग भयो। मैले अब यो बङ्गलादेशको
सङ्घीय राज्य जब नेहरू लगायतले त्यहाँको नेतृत्वले स्वीकार गरेन। त्यसपछि आयो के त भन्नुहुन्छ भनेदेखि अब धर्मको आधारमा टु नेसन, दुई मतलब राष्ट्र एक राज्य भन्ने थियो। दुई नेसन यानि कि मुस्लिम नेसन र हिन्दू नेसन र एउटा भारत राज्य भन्ने थियो। त्यो कुरो पनि के भए भएन। नभइसकेपछि के भयो त भन्दा अब हिन्दू नेसन र अनि मुस्लिम नेसनका रूपमा छुट्टा छुट्टै आयो।
मुस्लिम नेसन छुट्टा छुट्टै भयो।
आइसकेपछि के भयो त भन्दा पाकिस्तान, पश्चिम पाकिस्तान अनि पूर्वी पाकिस्तान, त्यहाँनिर के थियो त भन्दा न भूगोल जोडिएको थियो, न भाषा मिल्थ्यो, न संस्कृति मिल्थ्यो, न अर्थतन्त्र मिल्थ्यो, त्यो कुरो के थिएन। एक दोस्रो कुरो के भयो त भन्दा पूर्वी जुन पश्चिमी पाकिस्तान थियो, त्यो पाकिस्तानले के गर्यो त भन्दाखेरि त्यहाँको भाषादेखि लिएर सम्पूर्ण कुरा लाद्ने काम पूर्वी पाकिस्तानमाथि गर्यो, जसको कारणले गर्दाखेरि त्यो कुरोलाई पूर्वी पाकिस्तानका व्यक्तिहरूले, जनताले रुचाएनन्। अब यहाँ तिनवटा चारवटा कुरा हेर्नुपर्छ। एउटा भूगोल जोडिएको छैन, दोस्रो भाषा कन्दारी जोडिएको छैन, मिल्दैन, तेस्रो संस्कृति मिल्दैन, चौथो के मिल्दैन त भन्नुहुन्छ भन्दा अर्थतन्त्र पनि मिल्दैन, किनभने भूगोलै जोडिएको छैन। अनि पाँचौँ के छ त भन्दा मनोविज्ञान पनि किन त्यहाँ मिलेन। यी सारा कुरा नभइसकेपछि र पश्चिमको दमन पूर्वमाथि भइसकेपछि र पूर्वका जनताले, पूर्वी पाकिस्तानका जनताले चुनिएका नेतालाई उनीहरूले स्वीकार नगरिसकेपछि त्यस्तो स्थितिमा विद्रोह गर्दाखेरि उत्पन्न भयो। र त्यो विद्रोहमा खेल्ने काम त भारतले पनि गरिराखेको छ, किन भारतले खास गरेर आफ्ना छिमेकीहरूमाथि
हो, त्यो भारतले खेल्ने काम गर्यो अनि भारतलाई खुसी पार्न उहाँहरूले विज्ञप्ति निकाल्नुभयो।
त्यसो होइन, भारतलाई खुसी पार्न होइन। पुष्पलालले के आधारमा गर्नुभयो त भन्दा समर्थन भनेदेखि यो के छ भन्दा देश निर्माणको, राष्ट्र निर्माणको जुन प्रक्रिया हुन्छ, ऐतिहासिक भौतिकवादी ढङ्गबाट जसरी किन मानव समाजको विकास हुन्छ र समाजको विकास हुन्छ, समाजको विकास साथसाथै राज्यको विकास जसरी हुन्छ, राष्ट्रको राज्यको विकास हुन्छ, त्यो ढङ्गले उहाँले के व्याख्या गर्दाखेरि त्यो कसीमा मतलब कस्दाखेरि, त्यो कसीमा मतलब त्यो पाइन लगाउँदाखेरि के देखियो त भन्नुहुन्छ भनेदेखि यो बङ्गलादेशका भारतको केही चलखेल भए तापनि यो बङ्गलादेशको बङ्गाली जनता अनि पूर्वी पाकिस्तानका जनताको जे माग छ त्यसलाई पनि समर्थन गर्नु अनिवार्य भएको हुनाले उहाँले त्यसलाई समर्थन जनाउनु भएको हो।
ल ठिक छ, यहाँले लामै पृष्ठभूमि बाँधेर यसको उत्तर दिनुभयो। अब एउटा आरोप अहिले लाग्ने गर्छ नेपालका नेताहरूलाई, योबाट पुष्पलाल पनि अछुतो हुनुहुन्न, मनमोहन पनि अछुतो हुनुहुन्न, बीपी पनि अछुतो हुनुहुन्न, सबैमा यो आरोप लाग्छ। पछिल्लो चरणमा प्रचण्डमा समेत यो आरोप लाग्ने गर्छ। उहाँहरूले पार्टी पनि भारतमा खोल्नुभयो, अखिल भारतीय काङ्ग्रेस, काङ्ग्रेसले त नाम पनि यसरी राख्यो। अघि यहाँले भन्नुभयो मनमोहन अधिकारीले पहिलो कम्युनिस्ट पार्टीको सदस्यता भारतमा लिनुभयो, पुष्पलाल भारतमा अड्डा जमाएर बस्नुभयो, त्यही देहान्त भयो, मर्ने बेला कात्रो समेत पाउनु भएन भन्ने अहिले पनि यहाँ चर्चा हुन्छ। उहाँको सादगी जीवन त त्यहाँ छ, चना खाएर कम्युनिस्टको पार्टीको सङ्गठन गर्नुभयो भन्ने आरोप। यो नेताहरूले भारतलाई किन यति आफ्नो चाहिँ महत्त्वपूर्ण भूमि र आफ्नो चाहिँ सेल्टर बनाएर बस्नुभयो होला? अहिले प्रचण्ड स्वयं 10 वर्ष जनयुद्ध गर्दा 9 वर्ष भारतमा बस्नुभयो भन्ने आरोप खेपिराख्नु भएको छ। भारतले ज्वाइँ जस्तो पालेका कुराहरू अहिले पनि आइरहेछन्। नेताहरूका लागि यो भारत किन यस्तो उर्वर भूमि बन्यो? उहाँहरू नेपालका लागि राजनीति गर्नुभयो कि भारतका लागि गर्नुभयो? पार्टी नेपाली माटोमा नखोलेर भारतमा खोल्नुभयो यी सबैले, यो किन भयो? अहिले नेपाली जनताको सबैभन्दा धेरै ठुलो आक्रोश यही छ क्या।
अब धन्यवाद छ यहाँको जिज्ञासाको लागि। अब विशेष गरेर के छ त भन्नुहुन्छ भने पुष्पलाल र प्रचण्डलाई एकै ठाउँमा राखेर जोडेर हेर्न सकिँदैन, पहिलो कुरो यहाँ स्पष्ट हुनु आवश्यक छ। अनि दोस्रो कुरो के छ त भन्दा भारतमै किन सङ्गठन खोलियो त भन्ने कुरोमा,
मनमोहन अधिकारी त भारतीय कम्युनिस्ट पार्टीको सदस्यता लिएको यहाँले भनिसक्नुभयो अघि।
यो किन खोलियो त भन्ने कुरामा यहाँ दुईटा कुरा छ। हेर्नुहोस्, नेपालमा के थियो त भन्दा जब राणा पनि पारिवारिक जुन शासन थियो, सम्पूर्ण कुरा के छ त भन्दा श्री महाराज धीराज, त्यसपछि गएर प्रधानमन्त्री, सेनाको परमाधिपतिदेखि लिएर सेनादेखि प्रशासनदेखि लिएर यावत मतलब पदहरू उहाँहरूको परिवारमा बाँडिएका थिए र जनतालाई कुनै पनि किसिमको मतलब भन्दा जनता भन्ने कुरै थिएन, प्रजा पनि होइन, रैतीको रूपमा रहेको थियो। त्यसको साथसाथै यहाँलाई जानकारी होला कि यो काठमाडौँ उपत्यकामा प्रवेश गर्नको लागि अनि राजधानीको आवश्यकता पर्थ्यो। त्यो विदेशीलाई होइन, नेपालीलाई काठमाडौँ उपत्यकामा आउनको लागि त्यति बेला राजधानीको आवश्यकता पर्थ्यो। र सामान्यभन्दा सामान्य पुस्तकालय खोल्न पर्यो, स्कुल खोल्न पर्यो, हामी मतलब छोरीहरूले पढ्न पाउनु पर्यो हैन भन्ने कुरोको माग गर्दाखेरि राणाहरूले बन्द गर्थे, जेलमा बन्द गर्थे। लक्ष्मीप्रसाद देवकोटाहरूले लाइब्रेरी खोल्न खोज्दाखेरि, उहाँ सहितका अरूले लाइब्रेरी खोज्न खोज्दा, पुस्तकालय खोल्न खोज्दाखेरि राणाहरूले बन्द गरे।
तर प्रजा परिषद त नेपालमै खुलेको थियो त सर त्यस्तो बेला,
त प्रजा परिषद किनभने गोप्य रूपमा खुलेको थियो, गोप्य रूपमा यहाँ खुल्यो, गोप्य रूपमा खुल्यो।
यी पनि त खुल्न सक्थ्यो नि गोप्य रूपमा।
तर पछिल्लो चरण के देखियो त भन्दा जब प्रजा परिषदले एउटा पर्चा बाँड्यो, नेपाली जनतालाई एउटा प्रजाका रूपमा परिणत गर्ने, संवैधानिक राजतन्त्रको साथ साथमा नागरिक मतलब अधिकार पनि चाहिन्छ भनेर जब प्रजा परिषद गठन भयो, प्रजा परिषद गठन भएर एउटा पर्चा बाँडेको न्युमा सबैलाई गिरफ्तार गरियो, जेल हालियो। त्योभन्दा अगाडि प्रचण्ड गोर्खाका मैनबहादुरदेखि लिएर नेताहरू किन जेलमा भए। एउटा सामान्य मकैको खेती लेख्ने सुब्बा कृष्णलाल अधिकारी हैन सुब्बा, उनीमाथि के भन्दाखेरि उनलाई के गिरफ्तार गरेर के उनी जेलमै क्षयरोग लागेर जेलमै के भन्दाखेरि बिते उनी।
कृष्णलाल अधिकारी
त्यस्तो स्थितिमा कहाँ गएर खोल्ने त, कहाँ बसेर गर्ने त, कहाँ बसेर पढ्ने त भन्दा यहाँका जति पनि नेपालीहरू जान्थे, चाहे बनारस भन्नुहोस्,
कि त बनारस सेन्टर बन्यो कि त कलकत्ता सेन्टर बन्यो के।
कलकत्ता, दुईटा सेन्टर भए र बनारस मुख्यतः शिक्षाको सेन्टर बन्यो। अनि कलकत्ता के को सेन्टर बन्यो भन्दा व्यापारिक केन्द्रको सेन्टर बन्यो। के हुन्थ्यो त भन्दा कलकत्ता मार्फत यो नेपाल हुँदै तिब्बतसँग व्यापार हुन्थ्यो। जब ब्रिटिसहरूले रोके र यो खास गरेर 1816 को जुन पनि सन्धि भनिन्छ, सुगौली सन्धि भनिन्छ, यथार्थ त्यो सन्धि होइन, त्यो जबरजस्ती लादिएको कुरा हो र हाम्रो भूभागलाई के छ भने चोइट्याएर अनि अङ्ग्रेजहरूले आफ्नो उपनिवेशमा त्यसलाई के भित्री आयो उनीहरूले। त्यस कारणले गर्दा त्यसपछि हाम्रो व्यापार पनि के ऊ भएर गयो, दार्जिलिङतिरबाट व्यापार हुन थाल्यो। त्यस्तो स्थितिमा के थियो त भन्दा कलकत्ता राणाहरूले व्यापार गर्ने राणाहरूका कोठी थिए कलकत्तामा, जसरी मतलब लासामा कोठी थिए। त्यो कारणले गर्दाखेरि यहाँका जति पनि मान्छे हुन्थे कलकत्ता जान्थे या त पढ्न बनारस जान्थे। प्रसङ्ग कसको आयो त भन्दा मनमोहन अधिकारीको पढाइ बनारसमा, डाक्टर केशरजङ रायमाझीको पनि पढाइ कलकत्तामा, उहाँ एमबिबिएसका छात्र हुनुहुन्थ्यो त्यति बेला। त्यस कारणले गर्दाखेरि जहाँ नेपाली युवाहरू विद्यार्थीहरू गएर पढे त्यो ठाउँमा गएर तिनलाई सङ्गठित गर्नुपर्ने थियो। विद्रोही जुन के पुष्पलाल थिए, क्रान्तिकारी जो पुष्पलाल थिए हैन, उहाँ सहितका अरू मतलब चारजना जुन थिए, यहाँको के थियो त भन्नुहुन्छ भन्दा सत्याग्रह भयो, 4 सालको सत्याग्रह। त्यो सत्याग्रहमा सक्रिय रूपमा भाग लिएका थिए निरञ्जन गोविन्द वैद्य, नारायण विलास जोशी, त्यसपछि गएर अर्को हाम्रो कर्मचारी नरबहादुर कर्मचारी, अझ विशेष गरेर नारायण विलास जोशी र त्यसपछि निरञ्जन गोविन्द वैद्य, उनीहरूले 4 सालको सत्याग्रहमा पनि भाग लिएका थिए। त्यसको नेतृत्व निरञ्जन गोविन्द वैद्यले यो रौतहट अनि यो बारा पर्सा यतातिर महोत्तरी यो साइडमा उहाँले त्यसको नेतृत्व गर्नुभएको थियो सत्याग्रहको। र पुष्पलालले के गरे त भन्दा क्रान्तिकारीहरू कहाँ कहाँ छन् त, कहाँ कहाँ युवाहरू छन्, त्यसरी खोज्दै गएर गठन गरेको कुरो, त्यस आधारमा गठन गरेको।
तर यहाँले भनेको कुरा ठिक छ के। अब बीपी कोइरालाले पनि भारत छोड आन्दोलनमा सहभागी बनाउने, भारतीय नेताहरूसँग मिल्ने, मनमोहन अधिकारी भारतकै जेलमा बस्ने, उनीहरूको आन्दोलनमा लाग्ने। अनि यहाँ आरोप के लाग्छ काहीँ काहीँ र किताबहरूमा भेटिन्छ भने बीपीले बनारसमा बसेर सेल्टर जमाए नेपालका विरुद्ध, पुष्पलालले पनि बनारसमै जमाए, कलकत्तामा बसेर पनि गरे, गोरखपुरमा बसेर मोहन विक्रम सिंहले गरे, यी सबैले नेपालको दलाली गरे भन्छन् क्या, नेपालको विरुद्धमा दलाली गरे। अहिले त त्यस्तो पो आवाज उठ्न थाल्यो।
अब के छ त भन्दा अरू सबै नेताका विषयमा म जान चाहन्न होइन, विशेष गरेर पुष्पलालको विषयमा होइन।
गद्दार पुष्पलाल लेख्ने पनि त कम्युनिस्टभित्रै थिए।
पुष्पलालको विषयमा गद्दार किन किन लेखियो त भन्दा यहाँ पुष्पलालले प्रजातन्त्र स्थापना गर्न चाहनुहुन्थ्यो। यहाँ के थियो त भन्दा जे भने पनि राजतन्त्र भनेको परम्परागत व्यवस्था हो, किनभनेदेखि अनि जन्मको आधारमा राजकीय अधिकार प्राप्त गर्ने व्यवस्था हो। त्यस कारणले गर्दाखेरि जन्मको आधारमा कुनै समयमा थियो होला, यो निरन्तर हैन सर्वकालिक रहने व्यवस्था होइन। त्यसो भएको हुनाले जनताकै छोरा जनताकै छोरी हैन, राष्ट्रका प्रमुख पनि हुन पाउने व्यवस्था र सम्पूर्ण मतलब अधिकार जनतामा हुनुपर्छ भन्ने पक्षमा पुष्पलाल हुनुहुन्थ्यो। त्यसै कारणले गर्दाखेरि पुष्पलालमाथि के भयो त भन्दा सबै मतलब जाइ लागे। कसरी जाइ लागे त भन्दा भारतले जुन विरोध गर्थ्यो, पुष्पलालले के भन्नुहुन्थ्यो त भन्दाखेरि भारतमा पनि के छ भने भारतीय मतलब एकाधिकार पुँजीवादले र त्यहाँका पुराना कन्दरी महाराजाहरूले, विशेष गरेर भारतीय एकाधिकार पुँजीवादले र अन्तर्राष्ट्रिय साम्राज्यवादले भारतीय जनताहरूलाई पनि शोषण गरिरहेको छ र नेपाली जनतालाई पनि शोषण गरिरहेको छ। त्यसो भएको हुनाले भारतीय एकाधिकार पुँजीवादको विरुद्धमा, त्यसको संरक्षण गर्ने सरकारको विरुद्धमा भारतीय जनताहरूलाई समेत एक गरेर हामीले के सङ्घर्ष गर्नुपर्छ र त्यो कुरोलाई भारतीय जनतालाई पनि बुझाउनुपर्छ र नेपाली जनतालाई, नेपाली पार्टीहरूलाई के बुझाउनुपर्छ त भन्दा भारतीय एकाधिकार पुँजीवादले हरेक कुरा गरेको छ, हरेक हिसाबबाट, भूभागको हिसाबबाट, अतिक्रमणको हिसाबबाट, आर्थिक हिसाबबाट, राजनीतिक हिसाबबाट, सांस्कृतिक हिसाबबाट, हरेक हिसाबबाट अतिक्रमण गरेको छ। त्यसबाट मुक्त गर्नुपर्छ र त्यो अतिक्रमणलाई ठुलो ठुलो हेरेर कसले बसिराखेको छ त भन्दा पञ्चायतले पञ्चायती व्यवस्था, जसलाई निर्दलीय पञ्चायती व्यवस्था भनिएको छ, वास्तवमा यो निर्दलीय होइन, यो के हो त भन्दा माथिल्ला वर्गका, खास गरेर सामन्ती पृष्ठभूमि भएका वर्गहरूको एकाधिकार भएको एउटा एकलौटी पार्टी हो। यो एक प्रकारको पार्टी हो, निर्दलको नाममा पञ्चायत पार्टीका रूपमा यो सञ्चालन भइरहेको छ। त्यस कारणले गर्दाखेरि यो निर्दलीय पञ्चायतको नाममा जुन नेपालमाथि थिचोमिचो भइरहेको छ, जनतामाथि पनि थिचोमिचो भइरहेको छ, यी सबैको मतलब रक्षाको किल्ला को भयो त भन्दा पञ्चायत भयो। अन्याय, अत्याचार, विदेशी थिचो मिचो हरेक किसिमको मतलब त्यसलाई संरक्षण दिएर राख्ने किल्लाको रूपमा पञ्चायत रहेको हुनाले यो पञ्चायतको यो किल्लालाई ढाल्नुपर्छ सबै शक्तिहरूलाई मिलाएर भन्ने भएको हुनाले यहाँका मतलब आन्तरिक शक्ति र बाह्य शक्ति, भारतीयदेखि लिएर पश्चिमा शक्तिहरू सबैको आक्रमण को माथि भयो त भन्दा पुष्पलालमाथि भयो। त्यस कारणले गर्दाखेरि पुष्पलाललाई गद्दार समेत भन्ने काम गरियो।
पछि त्यो रियलाइज गरिसके उनीहरूले, त्यसलाई चाहिँ सच्याइसके। अब जस्तो पुष्पलालको बारेमा चर्चा गरिरहँदा कम्युनिस्ट पार्टीको संस्थापक हुनुभयो, उहाँले कम्युनिस्ट पार्टीलाई अगाडि बढाइराख्नुभयो, तर उहाँभन्दा पछि कम्युनिस्ट पार्टीमा लागेकाहरूले अरू अरू नामबाट कम्युनिस्ट पार्टीलाई फैलाए, ठुलो बनाए, उहाँको पार्टीले ठुलो हुन पनि सकेन। पछि मनमोहनसँग एकता भएको कुरा अघि यहाँले 43 सालको कुरा गर्नुभयो, पुष्पलालको पार्टीभन्दा उम्दा बनाएको थियो त्यति बेला मोहन विक्रम सिंहको पार्टी, त्यहीँबाट फुटेर गएको। पुष्पलालको पार्टीभन्दा उम्दा बनाएको थियो यो नेकपा माले अथवा कोअर्डिनेसन केन्द्र हुँदै गएको। स्वयं पुष्पलाल संस्थापक भएको हुनाले उहाँको पार्टीले किन त्यति फैलिन पनि सकेन, चर्चामा आउन पनि सकेन? आखिर पछि मनमोहनसँग मिलेर अहिले एमाले हुँदै आएको छ त्यो पार्टी, हुन त धेरै भागमा विभाजित भएको छ। उहाँले नेतृत्व गरे पार्टी किन त्यति कमजोर बने?
अब यहाँनिर महत्त्वपूर्ण कुरा, एकदम यसको लागि पनि धन्यवाद छ प्रश्न उठाउनु भयो। अब यहाँनिर के हेर्नु आवश्यक हुन्छ त भन्दा पार्टी नेपालको कम्युनिस्ट आन्दोलन विभक्त भइसकेपछि, नेकपा विभक्त भइसकेपछि अब एउटा सिङ्गो नेकपा रहन सकेन। नेकपा सिङ्गो नरहिसकेपछि ती समूहका रूपमा रहन गए र पुष्पलालका पछि को को लागे त, कहाँ कहाँ पार्टी उ भयो त भन्ने कुरामा त्यसै प्रसङ्गमा अरू नयाँ मतलब नेताहरूले चोइटिएको नेतृत्वको कन्दरी अलिकति विस्तार भयो भन्ने कुरा यहाँले गर्नुभयो।
त्यहाँबाट चोइटेकाहरू भनौँ न, त्यो त्यही देखियो नि।
किन रहेन त भन्ने कुरा यहाँले गर्नुभयो। यसमा दुईवटा पक्ष छ। पहिलो पक्ष के हो त भन्नुहुन्छ भन्दा पार्टीभित्र के हुँदो रहेछ भन्दा क्रान्तिकारी स्पिरिटको साथमा त्यसै गरी खट्ने, त्यसै गरी लाग्ने, त्याग तपस्याको आधारमा, पार्टी अनुशासनका आधारमा लाग्ने कुरामा सबै व्यक्तिहरू, पार्टीका विभिन्न तहमा रहेका नेताहरू सबैको स्वभाव, सबैको त्याग त्यस्तो किसिमको हुँदो रहन्छ। पहिलो कुरा एक नम्बर। दोस्रो नम्बरको कुरा के हुँदो रहेछ त भन्दा त्यो बुझाइ जुन हुन्छ नि, बुझाइको एकरूपता नभइसकेपछि पुष्पलालको बुझाइ जुन थियो, त्यो जुन तहको बुझाइ थियो, नेपालको नेपाली समाजलाई रुल गर्ने हैन, शासन गर्ने अधिशासित नियम के हो त भन्ने कुरामा पुष्पलालको जुन बुझाइको स्तर थियो, अन्य नेताहरूको त्यो बुझाइको स्तर हुन सकेन। ख्याल गर्नुहोस् है, दुईटा कुरा।
एउटा निरन्तर क्रान्तिकारिता, त्याग, तपस्या, दोस्रो त्यो किसिमको बुझाइको स्तर, त्यो दुईटा कुरा नमिलिसकेपछि र पञ्चायतको दमन, भारतीयहरू मतलब रको कति मतलब हात थियो, पश्चिमा सिआइएको कति हात थियो, त्यसको आधारमा के छ त भन्दा पुष्पलाललाई कमजोर गराउनको लागि यी सबै लागे। यी सबैको प्रभाव पार्टीका विभिन्न तहका कार्यकर्ताहरूमा पनि पर्यो।
भने अरू पार्टीमा र सिआइएको इन्ट्री भयो भन्न खोज्नु भएको हो,
होइन, यस्तो कस्तो हुन्छ त भन्नुहुन्छ भन्दाखेरि मान्छेले मलाई कसले सञ्चालन गरेको छ भन्ने कुरो मलाई नबुझिकन विभिन्न शक्तिहरूले सञ्चालन गरेका हुन सक्छन्, थाहै नभइकन।
थाहै हुँदैन त्यो।
मलाई केही दिएका पनि छैन, केही पनि छैन, तर यसरी पेनिट्रेट गर्छन् कि यहाँ सुन्नुहोस्, पोलिसीगत हिसाबबाट, नीतिगत हिसाबबाट यसरी पेनिट्रेट गर्छन् कि जसको कारणले गर्दा एक ठाउँमा आउन दिँदैन।
नेपालका कम्युनिस्टहरूमा त्यो रोग छ,
जब के छ त भन्दा जनताको शक्ति एक ठाउँमा हुँदैन र जनतामा आस्था, विश्वास गर्ने भरोसा जब समाप्त पारिन्छ र यहाँ कोही पनि काम लाग्ने व्यक्ति छैनन्, नेता भन्ने कुरो, पार्टी भन्ने कुरो, यो कोही काम लाग्दैनन् भनिसकेपछि जसै गरी हाम्रा घर परिवारका सदस्यहरू, हाम्रा छोराहरू, नातिहरू छन् भनेदेखि उनीहरूको आस्था आफ्नो घरप्रति छैन भनेदेखि त्यो घर विघटन भयो, अब सुरु भयो, विघटन हुन्छ भन्ने कुरो बुझे हुन्छ, त्यो नाश हुन्छ भन्ने कुरो। त्यस्तै गरी के हुन्छ त भन्दा पार्टीलाई समाप्त पार्नु छ भने पार्टीका कार्यकर्ता त्यो किसिमको मतलब फ्रस्ट्रेसन सिर्जना गरिन्छ, निराशा सिर्जना गरिन्छ, दिशाविहीन बनाउने प्रयत्न गरिन्छ। त्यसै गरी देशलाई समाप्त गर्न छ भनेदेखि त्यो देशका जनतामा एकदमै अनास्था सिर्जना गर्ने काम हुन्छ, अनास्था सिर्जना गर्ने काम हुन्छ। र नेपालको इतिहासमा के देखिन्छ त भन्दा जब जब आस्था सिर्जना हुन्छ, एउटा मतलब नेतृत्वप्रति जब जनताको आस्था पलाउँछ, बढ्दै जान्छ, शिखरमा पुग्छ र त्यो नेतृत्वले भनेको त्यसको आधारमा के छ भन्दा जनताको सुखका दिनहरू आउन थाल्छन्, देशको विकास हुन थाल्छ, देशको सार्वभौमिकता बढ्दै जान्छ, देशको मतलब महिमा अन्तर्राष्ट्रिय रूपमा शिखरमा पुग्न सुरु हुन्छ। तब के गरिन्छ भनेदेखि त्यो नेतामाथि, त्यो नेतृत्वमाथि विभिन्न किसिमका ऊ लगाएर, लान्छना लगाएर आक्रमण गरिन्छ, त्यो उसलाई लोभ्याउन खोजिन्छ, लोभमा परेन भनेदेखि विभिन्न ढङ्गबाट बदनाम मतलब गर्ने प्रयत्न गरिन्छ, त्यो बदनाम गरेर गर्न पनि सकिँदैन भन्ने किसिमको भइसकेपछि जसरी हत्या गरिन्छ, जसरी मदन भण्डारीको हत्या गरियो। त्यसकारणले यो कुरोलाई नेपाली जनताले, नेपालका सम्पूर्ण पार्टीका कार्यकर्ता नेताहरूले बुझ्नुपर्ने यो कुरो भन्दाखेरि हो।
त्यसकारण पुष्पलाललाई त्यति कमजोर बनाइयो भन्ने यहाँले तर्क गर्नुभयो। अब पुष्पलाल र मनमोहन अधिकारीको व्यक्तिगत सम्बन्ध चाहिँ कस्तो थियो? सैद्धान्तिक रूपमा त उहाँहरू मिल्न सक्नु भएन, व्यक्तिगत रूपमा त साढु साढु हुनुहुन्थ्यो, सम्बन्ध कस्तो थियो?
अब व्यक्तिगत सम्बन्धको कुरा कस्तो हुन्छ त भन्दा पुष्पलाल भनेको सदा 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 पार्टी निर्माण र नेपाली समाजको अध्ययन र विश्व समाजकै अध्ययनमा उहाँ निरन्तर लागेको देखिन्छ। कहाँसम्म त भन्दा साहना प्रधानलाई उहाँ पढाउनुहुन्थ्यो, लेक्चरर हुनुहुन्थ्यो, पञ्चायतले 25 सालमा उहाँलाई निष्कासन गर्यो। निष्कासन गरिसकेपछि बडो कष्टको साथमा यहाँ जीवन बिताउनु भएको थियो र बिचमा विभिन्न काम गरेर गर्दाखेरि अथवा त्यो बेलामा पनि जब उहाँ पुष्पलाललाई पनि भेट्न जानुहुन्थ्यो, उहाँले भनेको, उहाँले पनि आफ्नो जीवनीमा उल्लेख गर्नुभएको छ कि पुष्पलाल उहाँ म बनारस भेट्न जान्थेँ, पुष्पलाल कहिले दरभङ्गा भनेर जानुहुन्थ्यो, कहिले कहाँ भनेर जानुहुन्थ्यो, कहिले कहाँ भनेर जानुहुन्थ्यो, म केटाकेटी लिएर कहिले जान्थेँ, तर उहाँले समय दिनुहुन्थेन भने। तर उहाँले राष्ट्रको लागि समय दिनुभयो, पार्टी निर्माणमा कहिले लाग्नुभयो भनेदेखि खास गरेर मनमोहन अधिकारीको के रह्यो त भन्दा बनारसमा पढेर आइसकेपछि उहाँ काम गर्न सुरु गर्नुभयो केमिकल फ्याक्ट्रीमा। आन्दोलन चलाउँदा जेल मतलब राणाहरूले गिरफ्तार गरे, उहाँ 4 सालदेखि लिएर 6 सालसम्म फेरि त्यहाँ बिचमा जेलमा कन्दरी रहनुभयो, 6 सालको मतलब 6 साल 5 सालको अन्तिमसम्म। त्यसपछि गएर उहाँ पार्टीको 8 सालमा त उहाँ फेरि अध्यक्ष महामन्त्री पनि हुनुभयो र फेरि 10 सालमा फेरि पनि महामन्त्री हुनुभयो। 13 सालमा उहाँ जब चीन जानुभयो, चीन गएर आइसकेपछि के भयो त भन्दा उहाँ विराटनगरमा आएर बस्नुभयो। त्यसपछि फेरि उहाँ के भयो त भन्दा 17 सालमा पुसेको भयो, फेरि गिरफ्तार भयो, फेरि जेलमा 25 सालसम्म भयो। 25 सालपछि के हो त भन्दाखेरि उहाँ अनि फेरि घर उसमा गएर विराटनगर गएर बस्नुभयो उहाँ।
अब एउटा क्रान्तिकारी पुष्पलाल हो, हिँडेको हिँडै छ, हिँडेको हिँडै छ, पढेको पढै छ, लेखेको लेखै छ, पार्टी निर्माण जनताको बिचमा गएको गइ छ, निरन्तर खान पाएको छैन। र त्यति बेला के भनिन्थ्यो त भन्दाखेरि भारतीय कम्युनिस्ट पार्टी, मार्क्सवादी लगायतका पार्टीहरूले सहयोग गर्न खोज्दाखेरि हामी केही नलिने, कम्युनिस्ट पार्टीको पनि सहयोग नलिने, यदि नेपाली जनताले केही उठाएर पठाउँछन् केही केन्द्री रासन पानी भनेदेखि हामी खाने, नत्र भने केन्द्री नखाने भनेर भन्थ्यो। पसल पसलमा उहाँ चिया खाएको ऋण हुन्थ्यो, यहाँबाट गएका कार्यकर्ताहरूले चिया खाने पैसा पनि हुँदैन थियो।
चिया खाने पैसा पनि हुन्थेन,
अब तपाईँलाई थाहा छ कि अब तपाईँले धेरै अध्ययन गर्नुभएको छ, मोहननाथ प्रसिद्धले लेखेको पनि तपाईँले पढ्नुभयो होला, सुन्नुभयो होला उहाँले प्रसङ्गवश। एक दिन उहाँहरू सबै बस्नुभएको, अब पिठो अलिकति पिठो थियो, अब 4-5 जना साथीहरूले त्यहाँ खानुपर्ने रोटी बनाउने, सोडा हालेर रोटी फुलाएर अनि त्यसपछि अलिक धेरै बनाएर अनि त्यसपछि खाने भनेको। अनि सोडा त झुक्किएर के परेछ भन्दा लुगा धुने सोडा परेछ, कपडा धुने सोडा परेछ। अब छैन, अब कहाँ गर्ने, यो फाल्नभन्दा खाउँ भनेर कपडा धुने सोडा गरी परेको पिठो, मुसेको पिठो रोटी पकाएर खानुभयो, जसका खाइयो हामीले, जसको कारणले गर्दा पुष्पलाललाई मुटुको रोग लाग्यो। त्यही मुटुको रोगबाट उहाँ अब 52-53 वर्षको उमेरमा उहाँ जानुभयो भनेर
कात्रो किन्ने पैसा समेत नभएको कुराहरू पनि हो।
मोहननाथ प्रसिद्धले भन्दाखेरि अनि लेख्नुभएको छ। र पुष्पलालमाथि त यति अन्याय कसरी, यति अन्याय गर्यो, यो राज्यले पनि अन्याय गर्यो। जो यो राष्ट्र निर्माण पृथ्वीनारायण शाहले जो नेतृत्व गर्नुभयो, यो आवश्यकता थियो, यो आवश्यकताले एकीकरण भएको, यो नेपाल राष्ट्र भन्ने कुरा यो आवश्यकताले बनेको हो, नेपाली जनताका आवश्यकताहरूका कारणले बनेको हो। विभिन्न राज्यहरूको बिचमा जुन लडाइँ हुन्थ्यो, जनताको बिचमा के हुन्थ्यो, आपसमा त्रास हुन्थ्यो, एकीकृत व्यापार थिएन, केही थिएन, हैन, सुविधा थिएन, जनतामाथि दमन थियो विभिन्न किसिमका रजौटाहरूबाट, ती सबैलाई एक बनाएर जनताको आवश्यकता अनुसार पृथ्वीनारायण शाहले एक बनाउनु भएको भन्ने कुरो पुष्पलालको जस्तो त्यस्तो किसिमको व्याख्या कुनै पनि मतलब पुरानो पिँढीका नेताहरूको छैन। हेर्नुहोस्, त्यसरी राष्ट्र निर्माणमा राष्ट्रका पक्षमा के बोल्ने, हैन, त्यसको साथसाथै कोदारी राजमार्ग खोल्दाखेरि सुवर्ण शमशेरहरूलाई नेपाली काङ्ग्रेसलाई उहाँ सम्झाउन जानुभएको छ कलकत्तामा। हेर्नुहोस्, हाम्रो खालि भारत वेष्टित मात्र भयो, भारततिर मात्र एउटा दुईवटा बाटा खुलेका छन्, चिनतिर राम्रो छँदै छैन, तिब्बततिर उतातिर बाटै छैन। त राजा महेन्द्रले खोलेको भए तापनि, राजाले गरेको भए तापनि राष्ट्रको हितमा गरेको कामलाई हामीले समर्थन गर्नुपर्छ भनेर त्यो कोदारी राजमार्ग खोल्दाखेरि अनि त्यसपछि पुष्पलालले समर्थन गर्नुभएको छ।
ल ठिक छ, अब मनमोहन अधिकारीमा केन्द्रित हौँ न त। पुष्पलालको बारेमा त लगभग धेरै कुराहरू यहाँले ल्याउनु भयो, अब सायद कमै होला भन्न, हुन त थुप्रो ग्रन्थ नै बन्ला। मनमोहन अधिकारी 43 सालमा जब पुष्पलालको पार्टी र उहाँको पार्टी मिलेर नेकपा मार्क्सवादी बनाउनु भयो, यहाँले चाहिँ मनमोहन अधिकारीलाई किन रोज्नुभयो र उहाँले नेतृत्व गरेको पार्टीको विद्यार्थी सङ्गठनमा उहाँ अध्यक्ष नै बन्नुभएको थियो। यहाँ अरू पार्टी पनि थिए, मोहन विक्रम सिंहको पार्टी थियो, यता सिपी मैनालीहरूको पार्टी थियो, थुप्रै कम्युनिस्ट पार्टीहरू थिए, थुप्रै धारहरू थिए, स्वयं पुष्पलालकै थियो। यहाँले चाहिँ मनमोहन अधिकारीकै पार्टी किन रोज्नुभयो?
विशेष गरेर अब मनमोहन अधिकारीको भन्दा पनि हामी अब यो 43मा दुईवटा पार्टीको बिचमा एकता गरेर नेकपा मार्क्सवादी बनाउने काम भएको थियो। र अब यसमा मूलत के थियो त भन्दा मनमोहनको पुष्पलालका नीतिसँग भिन्नता पनि रहेन।
हजुर,
अब मनमोहनले के भन्नुहुन्छ त भन्दा पुष्पलाल जसरी लाग्नुभयो, जसरी हिँड्नुभयो, प्रवासमा गएर बस्नुभयो, खाइ नखाइ खट्नुभयो, म त्यसरी जान सकिनँ, म घर आएर बसेँ, हैन भनेर उहाँ आफैले भन्नुभएको छ, हैन। उहाँका मतलब उहाँका जीवनीहरूमा पनि ती कुराहरू आएका छन्। त्यसो भएको हुनाले अब के थियो त भन्दाखेरि मनमोहन अधिकारी एकदमै बाल सुलभ किसिमको स्वभाव भएको व्यक्ति हुनुहुन्थ्यो, हैन। एउटा प्रसङ्ग छ, जब 47 सालमा बहुदलको घोषणा भइसकेपछि हामी देश दौरामा हामीहरू थियौँ र उसमा दाङको एउटा कार्यक्रम थियो, उहाँ त्यस दिन खानुभएको रहेछ। अनि मलाई भन्नुभयो आँप ल्याएर दिएँ मैले। अनि त्यसपछि गएर अनि यसो एउटा थालमा प्लेटमा धोएर सफा गरेर अनि अब त्यहाँनिर काट्ने कुरा पनि भेटिएन।
म काट्ने कुरा खोज्न गएँ म, होइन। अनि त्यसपछि गएर काट्ने कुरा लिएर आउँदा उहाँले खाइसक्नु भएछ। म त खाएँ, मलाई भोक लागेको थियो एकदम, मैले त अब कहाँ खोज्न गएको भनेर भन्नुभयो। त्यसपछि त्यहाँ पार्टी अफिसको उद्घाटनको कार्यक्रम थियो, अनि अलिक पछि जाउँला भनेर भन्नुहुन्थ्यो। होइन, त्यहाँ साथीहरू जो जम्मा मान्नु आएको छ आम सभापछि, अनि त्यसपछि उहाँहरू साँझ परिसक्यो, घर घर जानुहुन्छ, त्यस कारणले गर्दा पहिला त्यहाँ गएर पार्टी कार्यालय उद्घाटन गरौँ भनेर भने मैले ल ल हुन्छ भनेर भन्दाखेरि हिँड्नुभयो। एउटा प्रसङ्ग। अर्को प्रसङ्ग, उहाँ ठमेलमा बस्नुहुन्थ्यो, म पार्टीको झोला बोकेर हिँडेको, अनि उहाँले मलाई के भन्नुभयो भने ब्याचलर तैँले अब ब्याचलर बिएल गर, यो एमए भन्दा पनि गर र एउटा कन्स्टिट्युन्सी सम्हाल र त्यहाँ प्र्याक्टिस गर भन्नुहुन्थ्यो। अनि त्यसपछि म उहाँसँग रिसाएँ। म पुरा के पार्टी सङ्गठन निर्माण गर्ने भनेर हिँडेको मान्छेलाई त्यस्तो भन्ने होइन, अरू योजना बनाउनु पऱ्यो नि भनेर भने मैले। त्यो नेकपा मार्क्सवादी भएकै बेलाको कुरा हो। अनि त्यसपछि उहाँले के भन्नुभयो भने म बुढो मान्छे, के खाछस् के गरिरहेछस् हेर बुढा भनेर सोध्नु छैन, भोक लागेको छ कि खाना यहाँ पाएको छ कि पाएको छैन तिमीहरूले सोध्दैनौ, मसँग भन्दाखेरि जो जोङ्गिन्छौ तिमीहरू भनेर त्यसरी भन्नुहुन्थ्यो। र उहाँ अत्यन्तै सुलभ किसिमको भन्दाखेरि स्वभाव भएको भन्दाखेरि व्यक्ति हुनुहुन्थ्यो, हाइफाई थिएन उहाँ।
हाइफाई थिएन उहाँको, होइन? आम्दानीको स्रोत चाहिँ के थियो त उहाँको?
होइन, आम्दानीको स्रोत त साधना भाउजूले पढाउनुहुन्थ्यो स्कुलमा, होइन। अनि त्यसकै आधारमा एउटा के सानो घर थियो कि विराटनगरमा लेकले।
तर उहाँले पनि सङ्गठन गर्न त नसके हो नि। जस्तो मार्क्सवादीमै टप लिडरमा मनमोहन देखिनुभयो, त्योभन्दा मुनिका नेताहरू को थिए, कहाँ थिए?
अब यसमा के रह्यो त भन्नुहुन्छ भने यो विघटनको छ नि, विघटन पुनर्गठन विघटन पुनर्गठनको उसले पुरानो पुस्ता निरन्तर लाग्यो, वर्षौँ जेल बस्यो, हन्डर खायो, नयाँ सन्ततिले गाली गर्छन्, नयाँ सन्ततिले कदर गर्दैनन्, बुझ्दैनन्, पञ्चायतको दमन छ, वैदेशिक शक्तिहरूका पनि विभिन्न किसिमका षड्यन्त्र छन्, देशभित्रको युवा पङ्क्तिले बुझ्दैन, होइन। उमेर अवस्थाले पनि तपाईँ जुन उमेर अवस्थामा हुनुहुन्छ आजभन्दा 20 वर्षपछि यही स्पिरिटको साथमा त्यही एनर्जीको साथमा त हामी सधैँभरि गर्न सकिन्छ भन्ने कुरो हुँदैन।
तर होइन, मनमोहन अधिकारीभन्दा मुनिका नेता को हुनुहुन्थ्यो त?
त्यस्तो आधारमा अलिकति सङ्गठकको हिसाबबाट दोस्रो नेतामा त्यति बेला मार्क्सवादीको साना प्रधान हुनुहुन्थ्यो।
होइन, त्यो त उहाँ त पुष्पलालको लाइनबाट जानुभयो। मनमोहन अधिकारीको पार्टीमा त भरतमोहन अधिकारी हुनुहुन्थ्यो होला,
भरतमोहन अधिकारी हुनुहुन्थ्यो, हिक्मत सिंह भण्डारी हो दोस्रो नेता।
तर उहाँहरूको नाम आएन क्या।
तर हिक्मत सिंह भण्डारीको अन्त्य अलिकति नराम्रोसँग भयो, किनभनेदेखि अनि उहाँ पछि छोड्नुभयो। अब उहाँ पनि के भयो त भन्दा सक्नु भएन। पुष्पलालले यहाँ पठाउनु भएको, पुष्पलालले उहाँलाई हिक्मत सिंह भण्डारीले नेपाल पठाउनु भएको राजासँग वार्ता गर्ने भनेर, होइन।
यदि यदि यदि
राजाले बोलाएको उसले महेन्द्रले पुष्पलाललाई, उहाँ गर्ने आउनु भएन। अनि के रहेछ भने राजा कुरा गर्दाखेरि सुन्ने भनेर भन्दाखेरि अब ऊ कहिल्यै सम्झौताविहीन सङ्घर्षको पक्षपाती हो पुष्पलाल।
अब जस्तो नि मनमोहन अधिकारीलाई मदन भण्डारीले त्यो सम्मानित हिसाबले पार्टी अध्यक्ष त्यो एकीकरण गरेर पार्टी अध्यक्ष बनाउने त्यो छाती नगरेको भए सायद मनमोहन अधिकारी प्रधानमन्त्री बन्नुहुन्थ्यो बन्नुहुन्थेन, त्यो एउटा पाटो छँदैछ। त्यो मदन भण्डारीको छातीले त मान्नुपर्छ नि। उहाँले एउटा मार्क्सवादी सामान्य सङ्गठन भएको नेतृत्व चाहिँ मनमोहन अधिकारीको त्यो चन्द्रमा जस्तै ठुलै नै थियो, पूर्णिमाको चन्द्रमा जस्तै, होइन? त्योभन्दा मुनि त केही पनि थिएन। त्यस्तो एउटा व्यक्तिलाई लगेर जुन छाती उहाँले फ्राकिलो पारेर नेता मान्नुभयो, कहिले पनि मार्क्सवादीबाट आएको यो यस्तो भन्ने उहाँले त्यो वातावरण तयार पारिदिनु भएन, एउटा सम्मान दिनुभयो। त्यो वातावरण गराउने मदन भण्डारीले त स्यालुट त गर्न पर्ला नि, होइन? उहाँले त्यो वातावरण नगरिदिएको भए सायद मनमोहन अधिकारी यो मुलुकको कम्युनिस्टको पहिलो प्रधानमन्त्री भनेर परिचित हुनुहुन्थेन होला। के लाग्छ यहाँलाई?
धन्यवाद छ। मदन भण्डारी भनेको महान व्यक्तित्व हो। हामीले बुझ्नुपर्ने नेकपा एमाले जननेता भनेर त्यसै भनेको होइन, नेपाली जनताले जननेता मदन भण्डारी भनेर त्यसै भनेका होइन, होइन। मदन भण्डारीको जुन स्तर थियो अत्यन्तै उच्च स्तर थियो। र यहाँले बुझ्नुपर्ने आवश्यकता के छ त भन्नुहुन्छ भन्दा मदन भण्डारी भनेको पुष्पलालले बनाएको व्यक्ति हो। तपाईँले अहिले भन्दै हुन्थ्यो पुष्पलालको त कोही छँदै थिएन। मदन भण्डारीदेखि लिएर ईसाराम, वामदेवदेखि लिएर अरू थुप्रै जति पनि नेताहरू हुनुहुन्छ, सारा नेताहरू के छ त भन्दा पुष्पलालको अन्त्य अन्त्यतिर के भयो त भन्दा खास गरेर नीतिगत हिसाबबाट सशस्त्र सङ्घर्ष भन्ने कुरो चर्को रूपमा उठेको थियो। पुष्पलालको भनाइ के त भन्दा सशस्त्र सङ्घर्ष मतलब जनआन्दोलनको विकास गर, जनताको सहभागितामा केही वीर पुरुषहरूले केहीले लडेर त्यसरी त्यसले समाजले स्वामित्व ग्रहण गर्दैन। प्रजातन्त्रको स्वामित्व, लोकतन्त्रको स्वामित्व, गणतन्त्रको स्वामित्व ग्रहण गर्नको लागि त्यही जनता जसले मतलब ल्याएको हो उसैले मात्र संरक्षण गर्न सक्छ, उसले स्वामित्व ग्रहण गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि पुष्पलालको भनाइ चाहिँ के थियो त भन्दाखेरि 4 सालदेखि यता नै 5 सालका 6 सालका भनौँ आन्दोलन, 7 सालकै मतलब यो क्रान्तिका दौरानमा पनि जनतालाई परिचालित गर्ने कुरा थियो, पुष्पलालको त्यो कुरा थियो। त्यसै कारणले त्यसैबाट प्रशिक्षित मदन भण्डारी हुनुहुन्थ्यो। पुष्पलालले गठन गरेको सांस्कृतिक जुन मोर्चा थियो, क्रान्तिकारी सांस्कृतिक मोर्चा होइन, अनि के मिश्र हाम्रो कवि मिश्र हुनुहुन्छ नि, कस्तो अहिले मलाई मिश्र हाम्रो भक्तपुरको, उहाँ अध्यक्ष, महासचिव अनि हाम्रो मुन्नाथ प्रसिद्ध र सदस्यमा मदन भण्डारी, बोधराज काफ्ले होइन, उहाँहरू हो।
होइन, यो ठिक छ यसलाई संक्षेपमा कुरा गरौँ कि अब समय पनि हामीसँग कम छ, म कुरा गर्न अझै बाँकी छ, यसलाई संक्षिप्तमा गरौँ।
र त्यसै आधारमा हजुर हजुर
मदन भण्डारीले त्यो छाती खुला नगरिदिएको भए मनमोहन अधिकारीको यो ढोका खुल्थ्यो त?
अब के छ त भन्नुहुन्छ भन्दा मनमोहन अधिकारी भनेको कसैले हियाउँदैमा कसैले होच्याउँदैमा होचिने व्यक्तित्व थिएन होइन भन्ने कुरो त्यो मदन भण्डारीले बुझ्नुभयो। यो देशको आन्दोलनलाई, जनताको आन्दोलनलाई र देशको सार्वभौमिकतालाई, देशको मतलब समृद्धिलाई र नेपाली जनताको सुखलाई, यी सबै व्यक्तित्वहरूलाई एक ठाउँमा ल्याएर अगाडि बढाउनुपर्छ देशलाई, पार्टीलाई, देशलाई भन्ने कुरो मदन भण्डारीले बुझ्नु भएको थियो।
मदन भण्डारीले
त्यसकारणले उहाँहरूको महत्त्व अनुसार, महत्त्वहीन व्यक्तिलाई त उहाँले त ल्याउनुहुन्थेन नि त, त्यो अनुसार यहाँसम्म कि
मनमोहन अधिकारीको महत्त्व मदन भण्डारीले बुझ्नु भएको थियो।
बुझ्नु भएको थियो। एकदम एकदम
अनि मनमोहन अधिकारी र मदन भण्डारीको सम्बन्ध चाहिँ कस्तो थियो?
एकदमै राम्रो थियो, एकदमै राम्रो थियो, कहिल्यै मनमुटाव भएन।
उहाँहरूको कहिले मनमुटाव हुन्थ्यो?
बरु अरू अरूले बरु कसै कसैले होच्याउन खोज्दाखेरि मनमोहन अधिकारी जोङ्गिनु भयो भन्ने प्रसङ्गहरू छन् होइन। कसै कसैले तपाईँले भने जस्तै यो सानो यो मनमोहन अधिकारी के छ, पार्टीसम्म के छ भन्ने कुरो भन्दाखेरि त्यो खास गरेर त्यो नबुझेका नेताहरूमा पनि बुझाइको स्तरको कुरा हुन्छ।
अरूसँग जङ्गिनु भयो, मदन भण्डारीसँग जङ्गिनु भएन।
कहाँ जङ्गिने नि होइन। मदन भण्डारीलाई त उहाँले त शिरमा लिएर हिँड्नुभयो, मदन भण्डारीलाई उहाँले शिरमा लिएर हिँड्नुभयो।
तर मैले अघिदेखि
कहाँसम्म भन्दाखेरि मदन भण्डारी जस्तो मदन भण्डारी यसरी चर्चित हुनुभयो, यसरी तार्किक हुनुभयो र यति तथ्यको आधारमा, यथार्थको आधारमा उहाँ यसरी प्रस्तुत हुनुहुन्थ्यो कि आज मतलब त्यो मदन भण्डारी भनेको त नेकपा एमालेको महासचिव मात्र पनि भएन, यो नेपालको सिङ्गो एक्लो नेता रूपमा ती काङ्ग्रेसदेखि लिएर सारा कम्युनिस्टहरूदेखि लिएर साराले नेपाली जनताले स्वीकार गरेको नेता हो।
तर नि त्यो पार्टी एकीकरण हुँदा नेकपा मार्क्सवादीका केही टाउकाहरू मात्रै सुरक्षित भए क्या। त्यो पार्टी एकीकरण हुँदा तिनीहरूको मात्रै भविष्य ग्यारेन्टी जस्तो देखियो। जस्तो मनमोहन अधिकारी स्वयं प्रधानमन्त्री हुन पाउनुभयो, अध्यक्ष जस्तो भूमिकामा राख्यो एमाले, साना प्रधान सुरक्षित हुनुभयो, भरतमोहन अधिकारी सुरक्षित हुनुभयो, अरू त खासै सुन्दैन। अब त्यही बेला एकीकरण हुँदा शङ्कर पोखरेल विद्यार्थी सङ्गठनको अध्यक्ष हुनुहुन्थ्यो, तपाईँ उपाध्यक्ष। आज पुरुषोत्तम न्यौपानेलाई कसैले चिन्दै चिन्दैन, शङ्कर पोखरेल नेकपा एमालेको महासचिव भइसक्नुभयो, मदन भण्डारी त बितेर गइसक्नुभयो, मनमोहन अधिकारी अध्यक्ष हुनुभयो, प्रधानमन्त्री हुनुभयो, साना प्रधान उप प्रधानमन्त्री हुनुभयो, त्यो लेभलमा पुग्नुभयो, पार्टी फुट्दा मालेको अध्यक्ष पनि हुनुभयो। तर अरूको भविष्य खोइ त? भरतमोहन अधिकारी अर्थमन्त्री हुनुभयो, एउटा सम्मानित नेता हुनुभयो। तपाईँ पनि आज सङ्घर्ष गर्दै हुनुहुन्छ, न कहिले सांसदको टिकट पाउनु भएको छ, न मन्त्री बन्न पाउनु भएको छ। शङ्कर पोखरेल कहाँ पुग्नुभयो, पुरुषोत्तम न्यौपाने कहाँ हुनुहुन्छ हेर्नुहोस् त।
धन्यवाद छ। व्यक्तिगत हिसाबबाट तपाईँले
होइन, व्यक्तिगत भन्दा पनि तपाईँहरू त संस्था भइसकेका मान्छे हो नि त। तपाईँलाई लाग्दैन कहिले राति सुत्या बेला छातीको देब्रे पाटो भटक भटक गर्दैन मुटुको?
होइन, यस्तो हुन्छ, कमरेड शङ्कर पोखरेलको कुरा उठाउनु भयो।
सबैको उठाए मैले, मार्क्सवादीमा तलका नेताहरूको त त्यहाँ भविष्य सुरक्षित त देखेन नि त।
अब के छ त भन्नुहुन्छ भन्दाखेरि भविष्य व्यक्तिगत हिसाबबाट भविष्य सुरक्षित र असुरक्षित भन्ने कुरो भन्दाखेरि त्यति महत्त्वको कुरा होइन। आज के छ त भन्दा पार्टीमा समस्या कसरी उत्पन्न भएको छ त भन्दा जब हामी लाग्छौँ सुरु सुरुमा के हुन्छ भन्दा क्रान्तिकारी भावनाको साथमा लाग्छौँ होइन, क्रान्तिकारी मन हुन्छ, त्यसै साथमा हामीले केही खोज्दैनौँ। त्यति बेला के छ भने पार्टी पनि निर्माण भएको हुन्छ, जनतामा पनि उत्साह हुन्छ। जब बिस्तारै बिस्तारै त यहाँले भने जस्तै गरी हामी आफ्नो भाउ खोज्न थाल्छौँ, हाम्रो आफ्नो स्थान खोज्न थाल्छौँ, आफ्नो मूल्याङ्कन गरी पार्टीमा भएन आदि इत्यादि भन्ने कुरा सोच्न थाल्छौँ। र हरेक पङ्क्तिमा जब त्यो सोच्ने कुरा आउँछ नि, पार्टीमा जो क्रान्तिकारी स्पिरिट हुन्छ त्यसमा ह्रास आउँदै जान्छ, हराउँदै जान्छ।
अहिले त्यो भएको
त्यस कारणले गर्दाखेरि यहाँले भने जस्तो त्यो यहाँ होइन, यहाँले भने जस्तो के हो त भन्दाखेरि त्यसमा दुईवटा कुरा हुन्छ।
शङ्कर पोखरेल कहाँ आउनुहुन्छ, पुरुषोत्तम नेपाली कहाँ आउनुहुन्छ, अब व्यक्तिगत रूपमै आयो क्या कुरो,
एउटा के छ भन्दा सङ्गठनको आवश्यकता अनुसार पनि व्यक्तिको लाई भन्दाखेरि त्यसरी भन्दाखेरि स्थानको कुरा हुन्छ, व्यक्तिको स्थान, सङ्गठनको, पार्टीको अथवा विभिन्न जनसङ्गठनका आवश्यकता अनुसार को कुरा हुन्छ पहिलो कुरो। दोस्रो कुरो के हुन्छ त भन्दा त्यो पार्टीको मतलब कार्यकर्ताले आफ्नो भूमिकालाई कसरी निर्वाह गर्न सकेको छ, अदा गर्न सक्यो सकेन, निरन्तर खटिराख्न सक्यो सकेन, केही उदासीनताका कारणले गर्दाखेरि आफैलाई छायामा पो पार्यो कि, यी कुराहरू पनि हुन्छन्। त्यस कारणले गर्दाखेरि हामीले के गर्नुपर्छ त भन्दा जस्तै शङ्कर पोखरेलको प्रसङ्ग निकाल्नुभयो, शङ्कर पोखरेल त अब धेरै पुराना नेताहरूभन्दा पनि त अगाडि आएर उहाँ महासचिव बन्नुभएको छ नि, होइन।
त्यो तपाईँले किन सक्नु भएन भने के
अब यस्तो छ, यसरी दुईटाको बिचमा तुलना गर्ने कुरो हुँदैन। अब शङ्कर पोखरेल भनेको के हो त भन्दा नीतिगत हिसाबबाट एकदमै प्रष्ट भन्दाखेरि व्यक्तित्व हो।
मदन भण्डारी नै हो जब जबको व्याख्या गर्ने
ल तपाईँ हेर्नु न, मदन भण्डारी पछि जति बेला पाँचौँ महाधिवेशनमा तिनवटा कन्या त्यहाँ धार थियो नेकपा एमाले भित्र, एउटा मदन भण्डारीले नेतृत्व गर्नुभएको धार, दोस्रो सीपी मैनालीले नेतृत्व गर्नुभएको धार, तेस्रो अनि मोहनचन्द्र अधिकारीले नेतृत्व गर्नुभएको धार। त्यो बिचमा धारै भन्ने कुरो भन्दा पनि मतलब विचार तिनवटा पक्षहरू थिए। त्यसमध्येमा के भयो त भन्दा मदन भण्डारीले एउटा व्याख्या गन्धरी लिएर आउनुभयो, पुष्पलालसँग एकदम मिल्दो, तर पुष्पलालले व्याख्या नगरेको व्याख्या उहाँले लिएर आउनुभयो। विश्वका कम्युनिस्ट कुनै पनि नेताहरूले दार्शनिक रूपबाट नगरेको व्याख्या मदन भण्डारीले व्याख्या गरेर लिएर आउनुभयो। जबजको व्याख्या, बहुदलीय जनवादको व्याख्या जुन लिएर आउनुभयो, त्यो व्याख्या कस्तो व्याख्या त भन्दा दार्शनिक हिसाबबाट, खास गरेर मार्क्सवादी दर्शनभित्रको दर्शन, मार्क्सवादभित्रको दर्शन के हो त भन्दाखेरि द्वन्द्वात्मक भौतिकवाद र ऐतिहासिक भौतिकवाद।
भौतिकवाद।
त ऐतिहासिक भौतिकवादलाई द्वन्द्वात्मक मतलब भौतिकवादी ढङ्गबाट जब कन्ने व्याख्या गरिन्छ त्यसको आधारमा उहाँले बहुदलीयता व्याख्या गर्नुभयो
ल ठिक छ, यो म कुनै दिन गर्नेछु। अब म त एकदम समयको पाबन्दी छ,
र त्यसलाई अगाडि बढाउने काम शङ्कर पोखरेलले गर्नुभयो।
शङ्कर पोखरेलले गर्नु। ल ठिक छ, ल ठिक छ।
त्यसमा मेरो कमी रह्यो, त्यस कारणले गर्दा तपाईँले सुन्न पाउनु भएन।
अब अर्को एउटा तस्बिर सधैँभरि भाइरल भएको मैले अघि पनि चर्चा गरेको थिएँ, त्यो मनमोहन अधिकारी रिक्सामा बसेको एउटा तस्बिर सामाजिक सञ्जालमा भाइरल हुन्छ, निकै भाइरल छ। त्यहाँनिर तपाईँ पनि हुनुहुन्छ भन्ने सुनियो, त्यो कुन सन्दर्भमा थियो कि मनमोहन अधिकारी रिक्सामै हिँड्नुहुन्थ्यो अथवा त्यो चाहिँ प्रचार प्रसारका लागि यहाँहरूले खिच्नु भएको थियो?
यो प्रचारको लागि खिचिएको होइन। मनमोहन अधिकारी, कमरेड मनमोहन अधिकारीसँग म विराटनगरमा, नेपालगञ्जमा अनि धनगढीमा देखि लिएर बुटोलमा विभिन्न ठाउँमा अनि उहाँसँग रिक्सामा म हिँडेको छु।
त्यो कहाँको फोटो थियो?
तर के हो त भन्दा यो जे हो त्यही भन्नुपर्छ। यो फोटो भनेको यहीँ काठमाडौँको फोटो हो। अनि के थियो भन्दा मदन भण्डारीको हत्यापछि षड्यन्त्रमूलक ढङ्गबाट जुन दास ढुङ्गा घन्देरी दुर्घटना गराइयो त्यो मतलब सामान्य थिएन, यो षड्यन्त्र थियो भनेर अखिलले अनुराग सबिउले सङ्घर्षलाई अगाडि बढाएको थियो। त्यसै क्रममा त्यस दिन बन्द थियो, बन्दको अवस्था कन्देरी थियो। र त्यो बन्दपछि हामीहरू के थियो त भन्नुहुन्छ भनेदेखि हामीहरू उता जाँदै थियौँ भने उहाँको भन्दाखेरि त्यति बेला प्रतिपक्षी दलको नेता हुनुहुन्थ्यो, उहाँ गाडीमा आउनु भएको रहेछ झुक्किएर त्यस दिन, र यो बन्दको दिन गाडीमा जान हुँदैन भनेर हामीले भनिसकेपछि अनि उहाँलाई त घरमा त पुर्याउनु पर्यो, निवासमा त। निवासमा पुर्याउनुको लागि यहीँ मतलबबाट बागबजारबाट रिक्सा गर्ने खोजेर बागबजारबाट मैले महाराजगञ्ज चोकमा उहाँको प्रतिपक्षी दलको नेताको उहाँ पुर्याउन जाँदाखेरि अनि त्यहाँ रिक्सामा चढ्ने बित्तिकै एकजना फोटोग्राफर आएर, हामीले खिचाएको पनि होइन वास्तवमा भन्ने भनेदेखि, एकजना फोटोग्राफर आएर अनि खिचिहाल्नुभयो।
ए त्यसको लागि उहाँले चढाउनु
अनि पछि उहाँले अब त्यो धेरै फोटो पनि बिक्री भयो होला के भयो होला, त्यसरी पछि आएर भाइरल भयो।
त्यसै ए त्यो ल म अन्तिममा, अहिले त आफ्ना छोराहरूलाई राजनीतिमा इस्टाब्लिस गर्न, व्यापारमा इस्टाब्लिस गर्न नेताहरू त मरिहत्ते गरेर लाग्छन् नि त। अझ भूतपूर्व प्रधानमन्त्रीका छोराहरूको त कुरै नगरौँ, गृहमन्त्रीका छोराहरू कुरै नगरौँ, मनमोहन अधिकारीका छोरा कति हुनुहुन्छ, कहाँ हुनुहुन्छ उहाँहरू? राजनीतिमा खासै देखिनुहुन्न।
अब मनमोहन अधिकारीको एकजना छोरा र एकजना छोरी हुनुहुन्थ्यो, प्रकाश अधिकारी।
एकजना प्रकाश अधिकारी भन्ने छोरा हुनुहुन्छ होइन,
अब प्रकाश अधिकारी हुनुहुन्छ, उहाँ एकदमै मतलब एउटा आदर्श व्यक्तित्व हुनुहुन्छ। उहाँ एउटा प्राध्यापकको रूपमा अध्यापन गर्नुहुन्थ्यो होइन, र अहिले सायद रिटायर्ड हुनुभयो होला। र उहाँ खास गरेर अहिले मनमोहन अधिकारीकै नाममा केही मतलब विद्यार्थीहरू पढाउने, केही समाजलाई केही दिने ढङ्गबाट त्यस्तो किसिमको पोलिटेक्निकल इन्स्टिट्युटहरू को सायद उहाँले अब त्यसलाई व्यवस्थापन गर्ने त्यसरी हुनुहुन्छ।
उहाँ राजनीतिमा लाग्नु भएन एमालेमा,
अब उहाँ राजनीतिक कार्यकर्ता नेताको रूपमा नभए तापनि यही राजनीतिमा उहाँ हुनुहुन्छ।
जस राजनीतिमा उहाँ शक्तिशाली पदमा हुनुहुन्न। मनमोहन अधिकारीले चाहनु भएन छोराहरूलाई राजनीतिमा इस्टाब्लिस गर्नुपर्छ भन्ने छोरालाई,
अब यस्तो थियो कि यो छोरालाई इस्ट्याब्लिस गर्ने, छोरीलाई इस्ट्याब्लिस गर्ने भनेको यो वंशवादको के प्रभाव हो। यो सामन्ती हुन्छ नि, खास गरेर सामन्ती मतलब उसबाट हुन्छ नि त, सत्ताबाट होइन, दास युगबाट के सामन्तवादी युगमा आयो भन्छ नि त, दास युगकै मालिकहरू सामन्त भएर जाने, सामन्तहरू नै बिस्तारै के छ भने राजा महाराजा भएर जाने, समाजमा के भन्छ वर्चस्व कायम गर्ने। र त्यो वर्चस्व कायम गर्ने कसरी त भन्दा उनीहरू के छ भने लाभका पदमा हुन्थे, त्यो लाभलाई के छ भने छोराछोरीहरूमा हस्तान्तरण गर्ने, हस्तान्तरण गर्ने।
त्यो उहाँमा थिएन सोच
तर यो हाम्रो यो क्रान्तिकारी राजनीतिमा कहिल्यै पनि के छ त भन्नुहुन्छ भन्दा राजनीति भनेको समाजको आवश्यकताको लागि, जनताको आवश्यकताको लागि, देशको आवश्यकताको लागि गर्ने कुरा हो र त्यो व्यक्तिको मतलब रुचिको कुरा पनि हो होइन, कसैलाई ल्याएर स्थापित गर्ने भन्ने कुरो हुँदैन।
होइन? उहाँले सोध्नु भएन कहिले छोराको बारेमा, कहिले छोराको भयो
अब जो वर्षौँ वर्षसम्म मोटामोटी हिसाब गर्ने पनि 2 वर्ष, त्यसपछि गएर 8 वर्ष, त्यसपछि गर्दाखेरि भनेर 14-15 वर्ष विभिन्न पटक गरेर 14-15 वर्ष जेल जीवन बितायो होइन, जसको कोही काम गर्दैन थियो, आम्दानी स्रोत थिएन होइन। अब आफ्नो मतलब परिवारको एकजना सदस्यले स्कुलमा पढाएर त्यसको आधारमा होइन घर चल्थ्यो र पार्टी कार्यकर्ताहरूले दिएको मतलब सहयोगको आधारमा ऊ के छ भने देश दौरा गर्थ्यो। एक ठाउँमा गयो, त्यहाँका साथीहरूले टिकट काटिदिनुहुन्थ्यो, अर्को ठाउँमा पुग्यो, त्यसरी हुन्थ्यो।
अनि छोराको बारेमा सोध्नु भएन कहिले राजनीतिमा।
छोराको बारेमा त कसले सोच्यो? पुष्पलालले सोचे कि, अनि त्यसपछि मनमोहनले सोचे कि, अरू कसैले सोच्यो
तर आज हेर्नुहोस् त एमाले पार्टी,
होइन। एमालेमा यस्तो छ, एमालेमा छोराहरूका विषयमा सोच्ने त त्यस्तो छैन। हाम्रो अब अध्यक्ष हुनुहुन्छ, सबै कुरा समाजलाई समर्पित गरिसक्नु भएको छ, समाजलाई समर्पित।
उहाँको त छैन नि त, उहाँको त छोराछोरी छैनन् नि त। छोराछोरी भएको भए त के गर्नुहुन्थ्यो उहाँको भन्न सकिँदैन। ल ठिक छ, खैर अर्को बसाइमा म यहाँसँग अरू महत्त्वपूर्ण विषयमा संवाद गर्नेछु। आज एक घन्टाले पनि पुगेन यहाँसँग कुराकानी गर्दा गर्दै, निर्धारित समय सकिसक्यो। यो महत्त्वपूर्ण समय दिनुभयो। अर्को बसाइमा फेरि म अर्को महत्त्वपूर्ण कुराकानी गर्नेछु। यहाँ चितवनबाट आएपछि जानकारी पाऊँ। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद छ।
हस् हस्।